साथीहरू, हामी चाहिँ अब यहाँ मयङ डाँडाको यो माथिम भन्ने ठाउँमा आइपुग्यो। हामी चाहिँ अब यहाँ पर मुदुम पथमार्ग हुँदै चखेवासम्मको यात्रा छ आज साथीहरूसँग। यहाँ चाहिँ हाम्रो नामसुङ भाइको गोठ, मेरो छिमेकी भाइ चौरी पालेको छ केटोको। मासिक आम्दानी 3-4 लाख जति कमाउँछ केटोले, छुर्पी सुर्पी बेचेर। यी चौरीहरू दुइसकेर गोठ। यही चौरीहरू छ गाइजहरू। नामसाङ भाइ गइसक्यो केटाहरू हुन्छ। ए धन्दा गर्नु हुँदैछ। हाम्रो बुहारी नानी चौरी दिनु हुँदो रहेछ भाइ। ल अब चाहिँ हामी यहाँ नामचुङको गोठदेखि लाग्दैछ गाइजहरू। यहाँदेखि चाहिँ अब लगभग चखेवा हिँड्नु सक्ने मान्छेलाई चाहिँ 6 घन्टा जस्तो लाग्छ। यो मुदुम पथमार्गको बाटो हुँदै हामी चाहिँ चखेवासम्मको यात्रा छ आज। ए साथी हो, हाई गर्दा हाई।
हेलो गाइस, हाई।
चखेवासम्मको हामी चाहिँ आज यात्रामा जाँदैछौँ।
हाम्रो अनिल दाईको युट्युबमा के छ दाईको?
गाइजहरू
अनिल दाई।
मेरो शर्मिला ब्लग रुरल नेपाल क्वेस्ट छ। तिम्रो पनि छैन युट्युब?
हजुर, लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो दाईको लागि। होइन, अब अरू त भन्नु सकिँदैन, यति नै हो।
ओके भाइ, thank you भाइलाई। मुदुम पथमार्ग आइपुग्यो हामी चाहिँ अब। आज चाहिँ मौसम एकदमै खुलिया छ। ए पल्लो चुचुरा देखाएको हामी चाहिँ सर डाँडै डाँडा। यताबाट चाहिँ हामी जान्छौँ धोत्री। यहाँ तल जलजले जलजले धोत्री हुँदै उता हामी चखेवा। यता चाहिँ गोठहरू छ गाइजहरू। यो चाहिँ मुदुम पथमार्गले बनाएको यो पार्टी। यहाँ चाहिँ पानी झरी पर्दा बस्ने ठाउँ। यो चाहिँ तपाईँको फोहोर फाल्ने डस्टबिन बनाएको। यो चाहिँ मुदुम पथमार्गले निर्माण गरेको डस्टबिन, फोहोर फाल्ने ढुवान। फोटो खिच्ने केटा हो। ए साथीहरू पुरै इन्जोय। ए बिस्तारै भाइ बिस्तारै। अब चाहिँ हामी जलजले भन्ने ठाउँमा आइपुग्नु लाग्यो। ए यस्तो छ है दृश्यहरू, एकदमै राम्रो राम्रो अवलोकन गर्न पाइन्छ। यो मुदुम पथमार्गको बाटो चाहिँ विभिन्न थरी थरीका गुराँसहरू फुलेको छ।
यो बङ्खुवाको शिर हो हजुर, यो धेरै पहिले यहाँ बुढापाकाहरूले।
यो।
हजुर हो।
हेलो।
कृपया जथाभावी फोहोर नफ्याँक्नुहोला, please don't litter Mudum trail. अब चाहिँ हामी जलजले भन्ने ठाउँमा आइपुग्यौँ। यो जलजले वरिपरि चाहिँ पुरै गुराँस फुलिरहेछ, ढकमक्क एकदमै बनाइ रमाइलो। यहाँ आइपुग्दा चाहिँ हामीलाई पनि एकदम अलिकति फरक महसुस भएको छ। स्वर्गको छेउछाउ आए जस्तो महसुस भएको छ। यस्तो छ मुदुम पथ यात्रीहरू हिँडिरहेछ। ओ भाइ आइज आइज।
गजबले नै छ। जाउँ न जाउँ साथी हो, जाउँ न जाउँ। हजुर गुराँसै फुल्यो। खाँदै हिँड्नु न, खाँदै हिँड्नु। गुराँस चाहिँ यो एरिया फुलेको रहेछ मजाले।
ल फोटो खिच्नुहोस् है।
साह्रै राम्रो ठाउँ रहेछ कि यो।
हजुर।
अब धोत्रेमा गएर खाजा खानुपर्छ केटाहरूलाई, भोक लागेको छ।
भोक लाग्यो।
टन्न।
ल ल।
हँ?
मेरो भाइहरू फर्किनु भयो।
हामी चाहिँ फर्केको होइन नि गएको।
ल है ल है, रमाइलो छ होला लगभग है।
हजुर, एकदम रमाइलो छ, घाम लागिरहेछ।
के भन्छु के म
गाइस,
ल
अहिले साह्रै गाह्रो भइरहेछ हिँड्नुमा।
गाह्रो नमान्नु हो साथीहरू, यस्तो दामी रमाइलो ठाउँ छ। हेरौँ हेरौँ, बसौँ बसौँ। झोके चौतार। ल साथीहरू, हामी चाहिँ अब झोके चौतार आइपुग्यो।
फाइनली झोके चौतार आइसक्यौँ हामी चाहिँ।
झोके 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 चौतार। झोके चौतार। एकछिन बसौँ होला 5 मिनट जति। चौतार। यहाँ पनि फोहोर फाल्ने ठाउँ छ।
हामी चाहिँ फाइनली आइपुग्यौँ अब।
धोत्रे आइपुग्न लाग्यो हामी चाहिँ अब।
आइपुग्यो।
आइपुग्यो।
साह्रै राम्रो बनाएको छ है यो। अझै गुराँसको हुनुपर्ने होइन?
ओ साथी हो, यहाँ फोटो हानौँ न एक पोज ल।
ल।
दामी ठाउँ रहेछ क्या।
बस्यौँ साथी।
अगाडि पछाडि
के को बोर्ड हो यो चाहिँ?
यो
घाँसको जस्तो छ है।
के भन्छ यसलाई त?
सिलिङ्गी कि के भन्छ?
राम्रो छ हौ।
बस्ने ठाउँ।
तल्लोमा पनि राम्रो छ अब।
हाम्रो मुद्दुम पदमार्गले निर्माण गरेको चाहिँ नि के अरे, गलेको बेला थाकेको बेला स्वाट्टै आएर बस्ने हो यहाँ आनन्द।
भोजपुर चाहिँ मान्छेलाई भोजपुरदेखि ल्याउनु त।
ल साथीहरू, अब चाहिँ हामी धोत्रे आइपुग्न पुग्न लागेको। तल देखिँदैछ, आमा गाउँ पो देखिँदैछ त्यता साथी।
साथीले हान्ने फुल उडाइदिएको ठाउँ छ।
कहाँको?
यहाँ त बस्ने घरको।
ए नघरको?
गर्छ रातिको 12-1 बजी।
झगडा गरेको हो कि केटाहरू पुरै।
अनि भयो भन्छ।
सिन त है, आमा कस्तो दामी सिनहरू छ है बाटो। ओ त्यहाँ भयो रोड, रोड छिराइसकेछ त है मजाले। कस्तो दामी फुलेको चिमाल हो यो, आमा यार। ल हेर्नुहोस् है गुराँस कस्तो दामी फुलेको यार। धोत्रे आइपुग्यो धोत्रे साथी। अब नास्ता खाएर जानुपर्छ, नास्ता। ल साथीहरू, यो चाहिँ धोत्रे मुद्दुम पदमार्गको निकै नै प्रसिद्ध ठाउँ। यहाँ चाहिँ खाना बस्नको सेवा सुविधाहरू उपलब्ध छ। यहाँ हामी चाहिँ अब खाजा खाएर जाने हो। धोत्रे आइपुग्यो धोत्रे साथीहरू। खाजा के खाने हो साथीहरू? खाजा के खाएर जाने हो? किराँतीहरूको जुस होइन, मजाले खाएर जानुपर्छ झट्टसँगले। ओइ कडा के गर्छ हौ कडा? ल नास्ताहरू बनाउँदै गर न, खानुपर्छ मजाले।
अब हामी यहाँबाट कति
चखिया पुग्नु त म पनि खासै गएको छुइनँ योबाट होइन, पहिलोचोटि होइन।
पहिलोचोटि हिँड्ने गरेको यो बाटो चाहिँ लाग्छ होला 3 घन्टा 3 घन्टा जस्तो लाग्छ होला।
कति भयो भविन यहाँदेखि चखिया पुग्नु कति लाग्छ हिँड्नु सक्नेलाई?
राम राम राम।
भनेपछि तपाईँहरू कतिको हिँड्नुहुन्छ?
हामीलाई त 8 घन्टा लाग्छ।
होइन लाग्दैन होला,
सक्दैनौ।
तर फेरि उहाँहरू हामीभन्दा अलिकति मात्रै अगाडि हिँडेको नि, हामी सँगसँगै जस्तै हो।
6 घन्टा लाग्छ। ल जाउँ। हो त, ए साँच्ची उहाँ देखेको थिएँ तपाईँहरूलाई म हिँड्ने।
कहाँ हामी हिजो हेर्नुहोस् तल रिमजिमबाट हिँडेको मान्छे कि।
ल यहाँ चाहिँ यातायातको सुविधा हुन्छ, बाइक साइक सबै छ त। हे भविन राई के गर्छ यार,
फेरि यो पछि बसाइ हो।
कस्तो भयो व्यापार नयाँ वर्षमा केटा?
भविन कता गयो? गाडीहरू त छैन त हौ, कहाँ छ र केटा?
ल बाटो हेर्नुहोस् यस्तो छ मुत्तुम पथमार्गको बाटो। ल जाउँ साथी खाना केही खाएर जाउँ ल सोल्टी, अलिअलि नास्ता त नत्र गइन्छ त।
अँ खानु पऱ्यो भने।
के के छ मन्जिता राई, को को हुनुहुन्छ?
थुक्पाहरू मात्रै छ दाजु।
ए थुक्पा पनि खानैपर्छ यार। ल यता चाहिँ खाना बस्नको एकदमै सेवा सुविधा, ड्रिङ्कहरू रहेछ, बियर सियर होइन। बसौँ ल। ल को को हुनुहुन्छ? के को सुकुटी हो यो चाहिँ? रागा
राँगाको सुँगुर।
आमा ए केटा सुकुटी खाने थुक्पा पाएको भरे दोकान गर्दैछ आज, फर्किन्छ भरे भरे। ल 5 ठाउँ हालौँ न त थुक्पा फटाफट, अनि खाउँ, अनि हिँडी पो हाल्नुपर्छ। मोमोसम्म त छैन होला होइन?
छैन, पुग्छ कि होइन नि?
पुग्दैन, कति पुग्छ त्यति दिनु नि त। खाने हो केटा हो अनि जाने हो।
पानी भर्दा भर्दा यार।
दाजुलाई सोध्छु के म त्यो चखे पैसा केटाहरू त्यो पिल्छे माइलाहरू
हान न केटा हान न, खाउ न फास्ट।
यता।
दामी छ ल सुप चाहिँ।
हेट सुप खानु पाइँदैन।
कल गर्नुहोस् है त। अनि भरेदेखि यो झर्छ भने त किन बोलाइराख्नु?
को हो?
अनि शिवरामले बोला भनेन, शिवरामले बोला भनेन।
पिरो चाहिँ
एकजना आज मान्छे त्यहाँ भए त मसिनै मुराएको थियो।
शिवराम चाहिँ कता छ?
हुन त घर त नि हिजो आएको थियो दाजु।
आएको थियो।
कता भेडाको कुरो खायो भन्छ त।
अँ खै कता खायो भनेर कता कुन कता भयो केटाहरू। जाऊ केटा हो, जाउँ जाउँ जाउँ। हामी चाहिँ यहाँ तल मोमो खान जाँदैछु, थुक्पा खाएर फेरि अब खानासाना छैन, मोमो टन्न खाएर जाने हो। हजुर 1 बजे
9, 10।
धोत्रेबाट अब चाहिँ हामी चाहिँ खाजा नास्ता खाएर लाग्दैछ। अरे भाइ त ठुलो भइसकेको छ लाठ यार, कहाँ लान्छ अब यो बुढोले?
पछि त रोकिँदै थियो नि
दाजुले हानी पठाएको नि एउटालाई त।
जेठा पनि छिटो हो नि त।
जेठा कि
भनेर हेर्दैछु म त उनी नपुग्ने पनि हो।
मुत्तुम पथमार्ग यस्तो छ है, पुरै सिँढी। केटाहरू त कति छिटो हिँडेछ है बाटो। ल हेर्नुहोस् है मुत्तुम पथमार्ग एकदमै मेहनत गरेर बनाएको छ।
पहिले यस्तो त किराने र अनिलले पो थियो त हाम्रो बाटो।
हो कहाँको भयो त किरण र अनिल भन्ने? कहाँको भयो?
बाखुङको।
ए कस्तो यो त काँड।
यसलाई चाहिँ के भन्छ?
यो चाहिँ धनुकाँड किराँतीहरूको उहिले पुर्खाहरूले प्रयोग गर्ने साधन सामान भनौँ न धनु होइन। ए ल हेर्नुहोस् है यस्तो छ है। यो त केटाहरू गइसकेको छ अगाडि, हामी जाँदैछौँ एकदम इन्जोय गरेर रमाइलो गर्दै बाटोमा। 15-20 जनाको ग्याङ छ, कोही पछाडि छ कोही अगाडि छ। गुराँस के छ, गर्मी भयो?
एकदम हजुर, थाक्न थाक्न लाग्यो तर रमाइलो छ, घुमिरहेको छौँ।
ल मुदुम पथमार्गको बाटो हुँदै हिँड्दा देखिने दृश्यहरू चाहिँ यस्तो छ है, हेर्नुहोस् है। यता चाहिँ हाम्रो भोजपुर जिल्ला पर्छ है। अनि यी थुम्का थुम्का डाँडाहरू छ। यता चाहिँ खोटाङ, यतापट्टि चाहिँ हामी ठ्याक्कै सिमानामा छौँ, डाँडामा छौँ। यस्तो छ है। चढाउनु सोली ढुङ्गा।
चर्नु अरे क्या साथी, यस्तो ढुङ्गाको चाहिँ।
हो।
साथी हेर्नु न, यस्तो यस्तो यो यता यता हेर्नु न।
राम्रो हेर्नु न कस्तो दामी।
हो त।
सर होइन सोल्टी, केटाहरू खतरा जाँदैछ। कस्तो दामी ठाउँ हो यार। आमा
यता चाहिँ राम्रो ठाउँ रहेछ।
हामी मयङदेखि मुदुम पथमार्ग आउँदै चखेवाको यात्रामै छौँ। यता हाम्रो सोल्टी र म मात्रै छौँ अहिले चाहिँ। केटाहरू चाहिँ अलिक युवा केटाहरू छ, गुडुडु कुदेर अगाडि गइसके। यस्तो छ हेर्नुहोस् यी पुरै। हो सोल्टी आउनु है छिटो, केटाहरूले छोडिसक्यो यार।
हस् हजुर।
यस्तो छ। ल बाटो हेर्नुहोस् है मुदुम पथमार्ग। यो ठाउँलाई के भन्छ थाहा छ तपाईँलाई?
हजुर, यो ठाउँलाई तपाईँको मेरुङ हो।
यो ठाउँलाई के भन्छ थाहा छ? मेरुङ त होइन होला,
मेरुङ डाँडा हो यो।
मेरुङ हो र?
हो नि।
मेरुङ आसपास आइपुगेछ हामी भनौँ न, पल्लो मेरुङ भनेपछि। हाम्रो अर्को ग्याङ चाहिँ तल पुगिसकेको छ, केटाहरू जाँदैछ तलहरू होइन,
त्यो कहाँ पुगाएको छ? होइन।
ए पल्लो चुचुरो चाहिँ मेरुङ डाँडा। आमामा साह्रो मेहनत गरेको रहेछ यो सिँढी चाहिँ। ल हेर्नुहोस् यो चाहिँ चिन्डो हाम्रो किराँतीको संस्कारमा प्रयोग हुने। गाईहरू पुरै घाम ताप्दैछ। आमामा बाटो हेर्नुहोस् है, यस्तो ठाडो छ यो सिँढी हालेर यहाँ यस्तो हेर्नु न गुराँस।
चाहिँ
खोइ कहाँ? ए धारा रहेछ है। ए हेरौँ न त धारा, पानी आउँछ है, पानी पनि लगाएको थिएछ त, अहिले छैन छ। अस्थायी धारा बनाएको रहेछ कि। सोल्टी यहाँ आउनु त जानु, डिउहरू लिनु न।
त्यो खाम चिसो।
यो चाहिँ मुदुम पथमार्गले निर्माण गरेको बसेर खाने ठाउँ ढुङ्गाको। पुरा टुटुर बनाइरहेछ।
यो मेरुङ भन्छ होइन?
मेरुङ छेउ, मेरुङ त्यो डाँडा हो, आइपुग्नु लागेछ मेरुङ। अब
रुमे त एकदम मुनि।
तपाईँको पोलिसी चाहिँ नि बिजनेस खालको एकदम पोलिसी रहेछ त्यो बुहारीको चाहिँ।
यताबाट आएको हामी चाहिँ पुरै।
पल्लो चाहिँ बसेको भित्र ठुलो
आम्मा
खाँदै गर्दा नखिच्नु न साथी।
चुरोट भनेको त जिन्दगी हो त अहिलेको लागि। यो ढुङ्गाको कस्तो लिनु मन लाग्यो क्या। ल ढुङ्गा हेर्नुहोस् है, यो माथिल्लो चाहिँ के हो यो फेरि चुला जस्तो छ त।
कुन यो?
ओ त्यो
स्टार।
स्टार तारा
के तारा पो हो?
फोटो हालिरहेको थियो।
तारा ए झ्याम्टा, झ्याम्टा झ्याम्टा। यो हाम्रो चाहिँ के अरे किराँतीहरूको लागि साकेला नाच्दाखेरि युज हुन्छ, अरू अरू पूजाआजामा पनि युज हुन्छ। यो चाहिँ अनिवार्य हामीलाई आवश्यक पर्ने सामान झ्याम्टा। ल।
यहाँ चाहिँ धारा, यहाँ बस्ने हवाई घर, तल चाहिँ त्यो 80 जनाले लिएको ढुङ्गा तल साथीहरू बसिरहेछ। यो चाहिँ झ्याम्टा यताको। अब हामी चाहिँ यता लाग्दैछौँ।
मेरुङ भन्ने ठाउँमा र बाटो त कता कता रहेछ।
मेरुङको छेउमा, मेरुङको छेउ, मेरुङ डाँडाको। हाम्रोतिर धेरै रमाइलो छ नि मयुङ डाँडा भनेको त मयुङ हो नि। त अलिकति यातायातको असुविधा, यातायात नभएर हो क्या। अब हामी त हिँडिन्छ टन्नै, अब हिँड्नेलाई त खासै गाह्रो हुँदैन। नहिँड्नेहरूलाई चाहिँ के हुन्छ भने गाडी साडी पुग्यो भने मान्छे के छ भने अहिलेको जमाना नि है,
हजुर।
प्रशस्तै मान्छेले पैसा कमाएको छ के। तर हामी नेपालीहरूको बानी के हुन्छ भने तपाईँको हिँड्न चाहँदैनौँ क्या हामी।
हजुर।
जहाँ पनि साधन छ भने आफ्नो साधन प्रयोग गरेर जान चाहन्छ, बाइक गाडी।
हाम्रोतिर के छ अलिक भन्दा नि बाटो निस्के त मान्छे चाहिँ टन्नै आउँथ्यो।
बाटो अब पहल गरिरहेको छौँ हामीले, निस्किन्छ होला अब 1-2 वर्षमा बाटो पुऱ्याइयो भने मयुङमा जस आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई चाहिँ, बाहिर भन्दा पनि आन्तरिक के, आन्तरिक पर्यटकहरू चाहिँ धेरै आउँछन् क्या।
निस्किँदै। हजुर।
नेपालीहरू हिँड्नु रुचाउँदैन नि त, त्यही भएर सुगर हुन्छ, प्रेसर हुन्छ, रोगी हुन्छ कि धेरै नेपालीहरू। विदेशी चाहिँ अब हिँड्नकै लागि भए पनि आउँछ, हिँड्छ एकदमै। त्यही भएर अब
बाटो पहिल्यै पनि निस्किने भयो कि, तर अब
ल यस्तो दामी ठाउँ छ है, गुराँसै गुराँस, फुलै फुल, रुखहरू पनि।
अब त्यस्तो होला नि त, 10 जना खोज्नुहोस् है भन्दै थियो नि त। ठिकै छ त त्यतिको।
ल बाटो हेर्नुहोस् है, यस्तो छ है, पुरै सिँढी सिँढी मुत्तुम पथ फर्काएको बाटो। आमा कस्तो सिँढी छ यार, talk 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 झर्नुपर्छ। अब चाहिँ गाई चौक हामी मेरुङ डाँडा आइपुग्न लाग्यो। केटाहरू अगाडि कुद्या कुदेछ, 3-4 ग्रुपमा छुटिसकेछौँ हामी चाहिँ। यो आखाल केटाहरू अगाडि जाँदैछ, यहाँ बिचमा केटाहरू जाँदैछ, सबै आफ्नो आफ्नो तालमै छ गफ गर्दै। घनाघोर जङ्गल। ला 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 ला।
देउता जस्तो।
कस्तो दामी ठाउँ यार है, पुरै ओडा रहेछ यहाँ चाहिँ गाइसहरू। यहाँ माथिभित्र पस्ने ठाउँै छैन रहेछ, त्यहाँदेखि जाँदो रहेछ है। यस्तो यस्तो यस्तो। हजुर पहिला तपाईँ आइराख्नु भएको थियो, अनि त्यो धेरै वर्ष भयो यहाँ नआएको भन्ने बुझिन्छ क्या, कुरो बुझ्नुभयो नि।
म पहिले आइरहेको थिएँ, अहिले चाहिँ धेरै वर्षपछि आएँ। हो, धेरै समयपछि आइयो यसरी।
त्यस्तै हो सोल्टी, यो मेरो चाहिँ पहिलो यात्रा हो, एकदमै
तपाईँको चाहिँ पहिलो हो यो?
पहिला यो बनाउँदाखेरि के आउनुभयो कि त्यस पछाडि चाहिँ एकचोटि आउनुभयो भनेर योभन्दा पहिला यो बनाउँदाखेरि के आउनुभएको थियो कि?
खुसी लाग्यो होइन। हाम्रो ज्वाइँले पनि दिँदैछ।
म पहिले यताबाट घुमेको थिएँ, चखिया हुँदै
ए
यो त लास्टै घनघोर जङ्गल रहेछ हौ सोल्टी है।
त मेरुङ डाँडा घुम्दै, धोत्रे बजार घुम्दै,
बाटो चाहिँ राम्रो छ हौ,
बाटो त अब त ओह्रालो ओह्रालो रहेछ, छिटै पुगिन्छ के हो। सक्यो,
मयुङ डाँडा घुमेर फर्किन्थ्यो। ठिक छ, फेरि समयले साथ दियो भने आउनुपर्छ यसै गरी साथीहरू।
आउनुपर्छ नि सोल्टी, मजाले घुम्न।
आउनु पर्यो।
हामी मात्रै नभएर
गाइजहरू हामी
अरू पनि
अरू गाइडहरू पनि यो बाटो आउँदाखेरि धेरै राम्रो हुन्छ।
यात्रा गर्दैछौँ, यात्रा।
तपाईँहरूले भुलेर पनि कुनै टाइममा समय निकालेर आउनु होला।
त्यो खतरा सोल्टीले यार।
तपाईँको यो बाटोमा आमामा है।
यही पथमार्गको लागि प्रचार प्रचारको लागि चाहिँ चखेवामा महोत्सव हुँदैछ होइन।
हो त।
आज हामी चाहिँ त्यहीँ हिँडेको, तर अब कति बेला पुगिन्छ, भोक भोक पनि लाग्दैछ अब साथी हो। गएर टन्न बजाउनुपर्छ आशीर्वाद गम कि गम।
हामी जो यो बाटोमा यसो सानोतिनो खाजा घर चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो।
राम सोल्टी, यहाँ त के हो यो बाटो त यार, आमा
ओह्रालो ए ओह्रालो रहेछ।
लास्टै खतरा रहेछ।
हामी यसरी गर्ने हो जिन्दगीमा।
आमामा बाटो यार कस्तो।
यो बाटो चाहिँ मलाई एकदम राम्रो ठिक लाग्यो। तपाईँको
गाइजहरू पुरै नाकै ठोकिने बाटो। यो ढुङ्गाको आकार चाहिँ के चिन्डो बनाउनु खोजेको हो कि क्या?
त्रिशुल त्रिशुल हो।
होइन होला त्रिशुल त, त्रिशुल हो र। एकछिन बस्ने हो केटाहरू, कुदेको कुदै यार।
एकछिन आराम गरौँ।
यिनीहरूको बाबुहरू पुरै बाख्रा छ त यार। बाटै बाटो बाटो।
सबै बिमा गरेको बाख्राहरू छैन।
फर्म दर्ता गरेर चलाएको होला। ल हेर्नुहोस् है, यो चाहिँ बस्ने ठाउँ पुरै फेरि पनि।
नेपालको नक्सा भएको ढुङ्गा।
खोइ हौ, कहाँ छ भाइ?
यहाँ यहाँ यहाँ।
यो चाहिँ सर्पा।
यहाँ।
ल साथीहरू, यहाँ चाहिँ नेपालको नक्सा भएको ढुङ्गा है। टक्कै टी टेबल जस्तो देखिँदो रहेछ ढुङ्गा पनि, गोलो गोलो।
यहाँ पनि नेपाल पनि लेखिरहेको छ नि।
पानी आउँदै थिएको त पर बन्द भयो हौ।
पानी ठाउँ ठाउँमा व्यवस्था गर्दै रहेछ है।
गर्नु चाहिँ पऱ्यो।
पानी त थियो नि ठाउँ ठाउँमै।
कहाँ हो साफसु चाहिँ?
साफ सुग्घर
परको त मान्छे नै बसिरहेको जाने केटाहरू त।
पुग्यो होला।
अब यहाँदेखि कति लाग्छ हौ?
लाग्छ टन्नै छ नि।
लाग्छ अझै।
लगभग 2 घन्टा आधी।
बाटो निकै पो छ त।
आमामामा, हामी चाहिँ आइपुग्नु लाग्यो भन्दैछु यार।
2 घन्टा आधी। 2 घन्टा आधीलाई लाग्छ। के पो छ त? ऊ पराको डिल रहेछ, मैले पर हेरेको।
बस्ने ठाउँ यो चाहिँ साथीहरू, थकाइ लागेको बेला मजाले आराम गर्ने ठाउँ।
चखियामा गयो भने त्यत्रो भन्छ। सोल्टी यो ठाउँलाई भन्छ, यो चाहिँ हाम्रो यो
हजुर, प्राकृतिक रूपमा बनाएको ढुङ्गा।
एउटा चुली नबनाउने पुरा अब एउटा मुन्नुम ट्रेलको बाटो हिँड्ने सोच थियो, त्यो पनि पुरा हुन्छ जस्तो छ।
ए त्यस्तो छ यो। अब पुरा होइन, पुरा हिँडिएको छैन नि त हामीले, फेरि बिचबाट काटेर आइयो, बिचसम्म मात्रै पुगिन्छ फेरि।
भइगयो त नि अझै।
होइन यो उदेखि म यहाँदेखि भेडाकोट चाहिँ हो।
बाख्राकोट भेडाकोट पो हो भाइ। आमा, मान्छेले पैसा कमाउनुको लागि यस्तो जङ्गलमा है गोठ सोट बनाएर है। ए होइ, ए कुकुर छ होला हौ केटा। अब चाहिँ गाउँको नजिक नजिक आइपुगेछ क्या हौ। ल साथीहरू, हामी चाहिँ यो दलसिंह यहाँ चाहिँ चिन्डोको पुरै आकार पुर्ने रहेछ। यो चाहिँ हाम्रो किराँती संस्कारमा अत्याधिक प्रयोग हुने। हावा माथि त पुरै घर पनि रहेछ नि त। हजुर, दलसिंहे ढुङ्गा रे यो, दलसिंहे ढुङ्गा साथीहरू। के लेखेको रहेछ?
साप्सु।
ए मेटिसकेको रहेछ है बोर्डै। 2750 भनेपछि त अनि धेरै रहेछ त नि।
आस पोखरीको 3015।
म त यहाँ त 2500 जति जस्तो लागेको थियो। धोत्रे दलसिंहे ढुङ्गा रहेछ त चाहिँ 2600 2665।
धोत्रेको रन बनो।
दलसिंहे हुँदै आउनु है माया।
यतापट्टि पो जान्छ त नि।
हो साथी हो।
2077 12 2मा भएको कुरा।
यो चाहिँ दलसिंहे ढुङ्गाबाट देखिने दृश्यहरू यस्तो छ। यो पारीको घरहरू होइन त, बदौँलाहरू होला सायद। यता चाहिँ खोटाङ हो कुन ठाउँ हो तर। ए साप्सु, साप्सु बिहे नगरी अरे।
यता लप पर्दैछ जसमा गोठारी भत्काएर राखेर।
गर्मी गर्मी हुँदैछ त, बस्ने हो।
पाक्ला पुक्लुक मरिन्छ मात्र यो पर्दा।
हामीलाई टन्नै छ त अझै। कुदेर त
यसको कस्तो खाइलाग्दो ज्यान भएको भेडाहरू हो। यसो हुन्छ अरे क्या गर्मी भएपछि भेडा एक ठाउँमा झुप्रो जान्छ अरे, चढ्दैन अरे क्या।
ल्याउनु लागेको रहेछ नि त भेडाहरू त, त्यो भएर छोड्दै छोड्दै ल्याएको रहेछ त। हाम्रो नानीहरू आउने थियो नि त चखिया।
ए यहाँ पनि ढुङ्गा चाहिँ खतरा लाग्दो रहेछ गतालो। ल साथी हेर्नुहोस् है, मै मुद्दुम पत परेको। जाउँ।
के छ?
राम्रो छ नि है, खानुपर्छ नि अब गएर।
धोत्रेमा भात चाहिँ खानु पर्दैछ क्या बनाउनु लाएर यार।
हो नि,
कोसँग खुरोसँग खुबिन्छ त।
दह्रो चल्दैछ। यहाँ चाहिँ चौतारा बस्ती रहेछ, धर्मशाला। बाटोमा चाहिँ कि पथ यात्रीहरूको लागि हावाहुरी पानी बतास हुनको लागि बस्ने ठाउँ चौतारा निर्माण कार्य हुँदैछ। पार्टी चादर सादर उडिसकेको छ। चियाको संरक्षणको लागि बाँडेर राखेको। पुरै बाँडेको छ। चिया नै हो। हावा लु कसम पोखरी यार, आमा लु सोल्डेहरू हेरौँ न एकछिन पोखरी, कस्तो दामी पोखरी यार। हजुर यहाँ चाहिँ पोखरी रहेछ, एकदमै सौलो पोखरी। यता हाम्रो साथीहरू जाँदैछ गलेर हिरान। हजुर
होइन यो चाहिँ उयो
के पोखरी रहेछ हौ? कृपया जथाभावी फोहोर नफ्याँक्नु होला।
पोखरी,
मलुवा पोखरी है गाइसहरू, यो चाहिँ मलुवा पोखरी। कस्तो दामी है होइन? कहाँ छ यसको मूल? यहाँ तल पलाउँदैछ होला है।
जम्मा हो।
जम्मा तपाईँको हिउँदा सुकिहाल्छ नि, मूल छ नि यो।
होइन
ए हेर्नु न
कतै मूल छ हौ कहाँ यता
यो मूल छ क्या
होइन होइन, पाइप ल्याएको रहेछ सरहरू।
ऊ पाइप देख्दैछ
ऊ पाइपले पारी खनेको पनि हेर्नु नि, ऊ परबाट गाडा ल्याएको रहेछ, पर हेर्नु त।
हो र
उयो पर उयो हेर्नु न पाइप तल
यो। ल साथीहरू यो चाहिँ हेर्नुहोस्, हाम्रो चाहिँ नि के अरे किराँतीहरूको संस्कारमा युज हुने चिन्डो आकारको पोखरी रहेछ, मलुवा पोखरी। हेर्नुहोस् है त, यहाँ चाहिँ यो पानीबाट ए पाइपबाट पानी लिएर यहाँ जमाएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। यसो हेर्दाखेरि खासै मूल चाहिँ छैन जस्तो लाग्यो। लास्टै तिर्खा लाग्यो। गाईहरू के देखेर आयो? पानी देखेर आएको हो? चिसो रहेछ पानी नि।
हो चिसो रहेछ। यहाँ नि पोखरी ठुलैको रहेछ।
ऊ रहेछ। होइन सोल्टी, कोठे सिंह होमस्टे जाने बाटो यता चाहिँ गाइसहरू हेर्नुहोस् है, यस्तो जान्छ यस्तो यता मुदुम पद मार्ग चाहिँ यता हुँदै हामी चखेवा आइपुग्न लागिसक्यो। ल साथीहरू हामी चाहिँ अब मयुङबाट हाम्रो यात्रा सुरु भएको थियो। मयुङबाट धोत्री हुँदै हामी चाहिँ अहिले अब चखेवा आइपुगेको छौँ। आजको यात्रा चाहिँ यहाँसम्म हो। अरे चखेवा आइपुग्यो, चखेवा चखेवा, मयुङ टु चखेवा। मयुङबाट हामी चाहिँ बाटो हुँदै चखेवा आइपुगेको छौँ अहिले। अब हाम्रो यात्रा चाहिँ यहाँसम्म मात्रै हो। त्यो चाहिँ भोजपुर चखेवा है, चखेवा आइपुग्यो साथी।